सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, उपस्थित विभिन्न निकायलाई प्रतिनिधित्व गर्न आउनुभएका महानुभावहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला अहिले यो समितिको बैठक सकेर म घर जाँदा मैले गाडी चलाएँ, मैले कुनै कारणवश मेरो लाइसेन्स समातियो भने मलाई कारवाही गर्ने कि नगर्ने भनेर छानबिन समिति बनाउनुहुन्छ कि आफ्नो ढङ्गले उसलाई काम गर्न दिनुहुन्छ? सरकारको अहिलेको तरिका हेर्दा यो रवि लामिछानेको लाइसेन्स समातिएको छ, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर एउटा समिति बनाउँछ, त्यो ताल देखिएको छ। सुन समाउने ठाउँमा आयो, त्यहाँ पनि समिति बनाएको छ। नियामक निकायहरू छन्, आफ्नो जुडिसियरीमा परेको दूरसञ्चार प्राधिकरणको जुडिसियरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेको यहाँ? सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मातहतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्, कुन पान्नामा छ, सहयोग चाहिए भन्नुहोस्। त्यो क्षेत्राधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो? एउटा कुरा यहाँ मैले स्पष्ट हुन सकिनँ, यो कुरामा अलिकति स्पष्ट हुनु पर्यो। हाम्रा निकायहरूलाई निकममा बनाउने काम किन भइरहेको छ? एउटा कुरा के बुझौँ भने अरबौँ रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नुपर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ, you have to pay. त्यसमा कहाँ समितिको कुरा आयो? यहाँ कहाँ कसको यो आफ्नो क्षेत्राधिकारभित्र कसको क्षेत्राधिकारभित्र किन कारणले परेन, कुन कानुनले दिएन, यो कुरा हेर्नु पर्यो। र सिस्टम बलियो बनाउनेतिर हामीले ध्यान दिएनौँ, सिस्टम बलियो बनाउनेतिर गएनौँ भने हामी एउटा कोलाप्समा जान्छौँ। हरेक चिजमा चाहिँ समिति बनाउनु पर्ने, अविश्वासको वातावरण सृजना गर्नुपर्ने, यो प्राइम मिनिस्टरलाई ड्र्याग गर्नुपर्ने विषय होइन। ठिक छ, प्रधानमन्त्रीसँग प्रश्न गर्ने कुरा त मसँग 1 लाखवटा छन्, तर पर्दैन थियो यहाँसम्म आउँदा भन्ने मेरो कुरा हो। म प्रधानमन्त्रीको कामसँग सन्तुष्ट छु छैन, that's a different story. तर यो सञ्चार मन्त्रालय अन्तर्गतको प्राधिकरणले गर्न सक्ने कुन कानुनले उसलाई रोक्यो? एउटा कुरा त्यो थाहा पाउनु पर्यो। र सेयर खरिद बिक्री हुँदाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने कुरामा आरामले पर्छ, सबैले तिर्नुपर्ने हुन्छ। म केही कुराहरू यहाँ थप्न चाहन्छु। त्यतिखेर अलिकति शङ्काको कुरा चाहिँ कहाँनिर आयो भने यो सुरुवात तारकाको कुराकानी हेर्दाखेरि तत्कालीन अर्थमन्त्रीले नै यो किन्नेले होइन बेच्नेले कर तिर्नुपर्ने भनेर त्यतिखेर मिडियामा भनेको कुरा सार्वजनिक भएको थियो। यसपालि पनि त्यस्तै पारा हो कि भन्ने अलिकति शङ्का देखिएको छ। यो नाफाको कम्पनी घाटामा बेच्ने र कम्पनी बेचे पनि त्यो लाभांश चाहिँ बेच्नेले नै पाउने, बेच्ने कम्पनीकै रोजाइमा स्थानीय साझेदार बनेको व्यक्तिको पतिको कम्पनीलाई 80% हिस्सा बेच्ने जस्तो जुन कुरा सार्वजनिक रूपमा आइरहसक्दाखेरि पनि यो नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई के भएको, किन त्यस्तो भएको थाहा भएन। यो एउटा स्ट्रङ एक्सन लिनुपर्ने विषयलाई मैले फेरि जोड लगाएँ र कानुनअनुसार यो पब्लिक कम्पनी बनाउन बाध्य पारिएको टेलिकम कम्पनीलाई कागजमा मात्र होइन सर्वसाधारणलाई पनि हिस्सा हुने गरी यो सेयर जारी भयो कि भएन यसको निगरानी नियमन गर्नुपर्ने जिम्मा नै प्राधिकरणको हो भन्ने कुरामा मैले फेरि पनि जोड लगाएँ र म अलिकति केही कुराहरू थप्न चाहन्छु। एउटा छानबिन समितिको मान्य रघुजी पन्तले भन्नुभएको कुरा मैले पनि व्यक्तिमा जान खोजेको होइन, यहाँ एउटा क्वेसन आएको हुनाले आएका प्रश्नहरू अनुत्तरित हुनु हुँदैन भन्ने अर्थमा मैले यो कुरालाई जोड दिन खोजेको के भने यो महालेखाको 55औं प्रतिवेदनमा एनसेलको विवरण नै हटाइएको र त्यो एनसेललाई चाहिँ त्यसले सजिलो पारिदिएको हुनाले उहाँ नै समितिको प्रतिनिधित्व गर्नुभएको कुरा it's a questionable thing, यो प्रश्न भएको कुरा हो। त्यस कारणले यसलाई प्रश्न जसलाई सोधियो उहाँले पनि अप्ठ्यारो मान्ने कुरा पनि भएन, यो आफैमा एउटा प्रश्न हो। तर हरेक ठाउँमा मान्छेले आफ्नो कन्फ्लिक्ट देखाउँछ भन्ने कुरा अविश्वास गर्न पनि भएन। पहिलो कुरा त यो आवश्यकता छैन भनिहालेँ मैले। यो एनसेल चाहिँ जहिले पनि यसले कानुनलाई झुक्याउने गर्दो, एनसेलमा है, एनसेलले मैले भनेको छैन, एनसेलमा त्यो ले हो कि मा हो कि कसले हो थाहा छैन, यो प्रकरणमा एनसेलमा चाहिँ यो जहिले पनि कानुनलाई झुक्याउने काम भएको छ। यो कानुन अनुसार के हुन्छ भने 20% सेयर चाहिँ नेपाली स्वामित्वको हुनुपर्छ भन्ने सबैलाई थाहा छ, तर यो कागजमा चाहिँ नेपाली स्वामित्व देखाउने व्यवहारमा विदेशीकै नियन्त्रणमा हुने यो निरन्तर भइरह्यो र यसको खरिद पनि अपारदर्शी सधैँ भइरह्यो। 2001 को सेप्टेम्बरमा लेटर अफ इन्टेन्ट पाउँदा यो कम्पनीमा भारतीय र नेपाली कम्पनीको सेयर थियो। 3 वर्षपछि लाइसेन्स पाउँदासम्म यो राज ग्रुप जुन अहिले दिएको प्रतिवेदनमा पनि छ हुँदै अपारदर्शी रूपमा यो विदेशी टेलिकम खेलाडीको हातमा कम्पनीको स्वामित्व पुगिसकेको थियो। यो जग जाहेर छ, यो थाहा पाउनुपर्ने हुन्छ हामीले यसको हिस्ट्री। र यो एनसेलको लाइसेन्सको म्याद अब 86 भदौ 15 सकिँदैछ भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिलेको कानुनले विदेशीको बहुमत स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मातहत आउने व्यवस्था गरेको छ, तर 50% भन्दा बढी स्वामित्व नेपाली व्यक्तिका नाममा भएमा भने त्यस्तो कम्पनीको सम्पत्ति सरकारको अधीनमा आउने व्यवस्था ऐनमा छैन। हेर्नुहोस् है, अब यहाँ प्रधानमन्त्रीले दिनलाई जवाफ माग्नु भएको छ नि तपाईँहरूले, प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। यो प्रधानमन्त्रीले गर्न सक्ने वा नसक्ने कुरा होइन, ऐन सुधार गर्ने हो कि होइन भन्ने कुरामा कुराकानी गरौँ। प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन। प्रधानमन्त्रीले चाहेर, प्रधानमन्त्रीले गडबड छ म गर्छु त भन्नुभएको छ नि, उहाँको इन्टेन्सनले हुने कुरा होइन, ऐनबाट गर्नु पर्यो। कसरी गर्नुहुन्छ? प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश कति पालना भयो भन्ने कुरामा प्रधानमन्त्रीले असन्तुष्टि देखाइसक्नुभयो। यो प्रकरण प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश दिएर मिल्दैन। कानुनी रूपमा ऐनमा के छ यो बुझ्न जरुरी छ। हो, प्रधानमन्त्रीले दिने अहिलेको अभिव्यक्ति र अहिले हामीले लिएको कमिटमेन्ट चाहिँ के भने यो हाम्रो बनाउनुहुन्छ कि बनाउनुहुन्न होइन, यो ऐनमा भएका अप्ठ्याराहरूलाई ठिक पारेर यसलाई सही ठाउँमा ल्याउन प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। त्यो सबैजना प्रतिबद्ध हुन जरुरी छ। अब यसमा अझै पनि चलखेलको सुविधा कहाँ छ म स्पष्ट पारिदिन्छु, तपाईँहरू यहाँ सबैलाई अलिकति नआएको कुराको स्पष्ट पार्छु। जस्तो मानौँ 86 भदौ 15 को एक हप्ता जति मात्रै अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने रहेछ, 1 विक अहेड रहेछ। यसरी सेयर हस्तान्तरण गर्न ऐनले रोक लगाएको देखिँदैन। त्यस्तो लाइसेन्सको अवधि सकिएको कम्पनीलाई सरकारको अधीनमा ल्याउने हो साँच्चै नै प्रधानमन्त्रीलाई कमिटमेन्ट लिने हो भने कानुनको यो लुप होल छ जुन छ, यसलाई कानुन संशोधन गरेर अगाडि बढाउनु पर्छ। Are we ready? एक हप्ता अगाडि उसले चेन्ज गरिदिन्छ। कानुनमा बसेर प्रधानमन्त्रीको आदेश हेर्दैन, कानुन हेर्छ, अन्तर्राष्ट्रिय अदालत पुग्छ। तर कानुनी रूपमा यो संशोधन गर्नको अगाडि यो लुपहोल बाँकी छ। 15 डेज अहेड, एक हप्ता अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने जुन यो प्रावधान छ यसमा टेकेर किनबेच हुन्छ र त्यसलाई संशोधन गर्न हामी रेडी हो कि होइन यो कुरा थाहा पाउनु पर्यो। एनसेल खरिदकर्ताले नेपालको राजनीतिक प्रशासनिक संरचना र अदालतलाई नै प्रभाव पार्न सक्छु भन्ने जुन एउटा आत्मविश्वास, ओभर कन्फिडेन्ट देखिएको छ, यो जोखिम लिने किसिमको आँट उसले गरेको यही कारणले हो भन्ने कुरा सञ्चार माध्यममा पनि आएका छन्। र हाम्रो संरचनाहरू हामी त्यति कमजोर अवस्थामा छौँ कि भन्ने कुरालाई हेर्न जरुरी छ। म छुट्याइहाल्छु। यो विश्वकै महँगो सहरमा चाहिँ भ्रमणमा चाहिँ नेताहरू जाँदाखेरि उपचार गराएको अनि त्यहाँ चाहिँ आतिथ्यमा खर्च गरेको कुराहरू छताछुल्ल छन्, यो कसैसँग लुकेको छैन। यसले उसको त्यो कन्फिडेन्ट बढाएको कुरालाई जोड दिन्छ। यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूसँग प्रतिबद्धता मैले माग्ने जोडेरै के भने एउटा कुरा म यहाँ जोड्न चाहन्छु कि भ्रष्टाचारको शून्य सहनशीलता भन्ने कुराहरू भाषणमा मात्र नहोस् भन्नको लागि म सानो कुरा एउटा कति यो सम्पत्ति सम्बन्धी छानबिनसँग यसमा जोडिएको छ प्रधानमन्त्रीज्यू, त्यस कारणले म यसलाई जोड्न मात्र चाहन्छु। यसको लिङ्क काहीँ न काहीँ छ भन्ने कुरा यो सामान्य प्रधानमन्त्रीज्यूलाई बिर्सिनु भएको पक्कै पनि छैन होला। उहाँकै घोषणापत्र मैले बोकेर पनि ल्याएको छु र यसमा चाहिँ उहाँको प्रतिबद्धताको पेज 11मा, पेज 11 को 6मा उहाँले भन्नुभएको कुरा मैले सम्झाउनै पर्ने हुन्छ। यहाँ चाहिँ 47 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय आयोग सम्पन्न शक्ति अधिकार सम्पन्न आयोग गठन गरिनेछ भनेर तपाईँहरूको उल्लेख भएकै छ, घोषणापत्रमा नै भएको कुरा हो। र तपाईँलाई यो पनि याद होला कि हामी सरकारमा रहँदा साझा न्यूनतम कार्यक्रम घोषणा यो 79 पुस 25मा गरेका थियौँ, जसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने बुँदा थियो। तपाईँ प्रधानमन्त्री हुनुभएको एक वर्ष हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्नको लागि तपाईँलाई कुन शक्तिले कहाँ घेराबन्दीमा पारेको छ, म, मेरो दल, हाम्रो दल तपाईँलाई सघाउन तयार छौँ, तर यो प्रतिबद्धता सम्झिनु पर्यो। 30 सेकेन्डमा सक्छु म। र अर्को महत्त्वपूर्ण कुरा, यो पार्टीको आन्तरिक कुरालाई त मैले तपाईँको पार्टीका मान्छेहरूले सोध्लान् तपाईँको घोषणापत्र, त्यहाँतिर म गइनँ, उहाँहरूलाई छोडिदिउँ। तपाईँले मलाई यति मात्र बताइदिनु पर्यो कि 46 सालको परिवर्तन पछिको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले किन गोप्य राखिन्छ, यो कुरा भनिदिनु पर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा पहिले सम्पत्ति विवरण खुला हुन्थ्यो, अहिले लुकाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदकै निर्णय भएको खबर पनि आएको थियो, त्यो पनि लुकेको अवस्था छ। यो सम्पत्ति सम्बन्धी कुराहरू, अख्तियार दुरुपयोग सम्बन्धी कुराहरू, यी कुराहरू यो भ्रष्टाचारसँग लिङ्क्ड भएका कारणले मैले प्रधानमन्त्रीज्यूलाई एनसेलको यो विवरण, यो प्रतिबद्धता, ऐन सुधार्ने प्रतिबद्धता र यो प्रश्न प्रधानमन्त्रीज्यूलाई राखेँ। समयका लागि धेरै धेरै धन्यवाद।
नेपाल अन्यायमा परेको छ, आफूले गर्दै नगरेको कामको चाहिँ भारी हामीले बोक्नु परेको छ भनेको थिएँ। त्यसरी नै राष्ट्रको पक्षमा र जनताको पक्षमा गम्भीर ढङ्गले बहस र अपिल गरिराखेको समयमा मैले यो सेयर खरिद बिक्रीको कुरा दुबईमा सुने र यो समाचार सुन्ने बित्तिकै म भोलिपल्टै स्वदेश फर्किने थियो। म स्वदेश फर्केँ र फर्केपछिको मेरो पहिलो काम चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने थियो। मैले निर्देशन दिएँ। मैले पहिला मुख्य सचिवलाई बोलाएर मुख्य सचिवलाई मैले भने कि तुरुन्तै यो हाम्रो संविधान कानुन अनुसार, हाम्रो कर नीति अनुसार या हाम्रो खरिद सम्बन्धी हाम्रो नियमन निकायको भूमिकाको बारेमा निर्देशन दिन पर्यो भनेर मैले ड्राफ्ट गराएँ। उहाँले ड्राफ्ट गर्नुभयो अनि मैले त्यसलाई हेरेर फाइनल गरेर मैले तुरुन्तै निर्देशन जारी गरेँ। मलाई लाग्छ यहाँहरू सबैलाई थाहा छ। यसबाट सरकार र त्यसको नेतृत्वको हैसियतले प्रधानमन्त्री यो विषयमा कति गम्भीर चिन्ता र चिन्तनको साथ पहल गरेको भन्ने कुरा प्रष्ट भयो। त्यसको लगत्तै मैले फेरि योसँग सम्बन्धित नियमन निकाय, सञ्चार मन्त्रालय, अरू सम्बन्धित मन्त्रालय सचिवहरू र राजनीतिक नेतृत्वहरू समेतलाई राखेर यो विषयको गम्भीरताको बारेमा छलफल चलायौँ। यस सम्बन्धमा भए गरेका काम कारबाही र समग्रमा यसले नेपालको राजस्व, लगानी र दूरसञ्चारको विकासमा पर्ने प्रभावका बारेमा गहन र विस्तृत अध्ययन तथा छानबिन गर्नुपर्ने आवश्यकता महसुस गरी नेपाल सरकार मन्त्री परिषदको मिति 80 मङ्सिर 21 गतको बैठकबाट पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा 5 सदस्यीय अध्ययन तथा छानबिन समिति गठन गर्ने निर्णय भयो, जुन जानकारी यहाँहरूलाई अघि सञ्चार मन्त्रीले पनि दिइ नै सक्नु भएको छ। र हामीले यो कसैलाई ओभरल्याप गर्ने उद्देश्यले बिल्कुल गरेको होइन। दूरसञ्चार प्राधिकरणको प्रतिनिधिहरू समेत बसेर यसरी जानु नै उचित हुन्छ भन्ने सोचे सम्झेको निष्कर्षमा पुगेपछि समिति बनाइएको हो र त्यसलाई छोटो समय दिएको छ, 1 महिनाको, त्यसले छानबिन गरेर दियोस्। उक्त समितिलाई एनसेलको हालै भएको भनिएको सेयर खरिद बिक्री र हक हस्तान्तरण सम्बन्धमा भए गरेका काम कारबाहीहरूको विस्तृत अध्ययन तथा छानबिन गरी यसबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर, किनकि यो फेरि यो प्रक्रियाको संवेदनशीलता खालि कर इत्यादि मात्रै भन्ने पनि छैन, यसले फेरि विदेशी लगानी त हामीलाई आवश्यक छ, त्यसलाई भित्र्याउने प्रक्रियामा हामीले स्टेप थोरै पनि मिस गऱ्यौँ भने त्यसले राष्ट्रको निम्ति ठुलो क्षति हुन सक्छ भन्ने कुरालाई पनि हामीले सरकारले गम्भीर रूपमा लिएको छ। विदेशी लगानीमा पर्ने असर, दूरसञ्चार सेवा नियमन तथा सञ्चालन र नेपाल सरकारको कर तथा राजस्वमा पर्न सक्ने असर तथा प्रभाव विश्लेषण गरी तत्काल चाल्नुपर्ने कदम तथा नेपालको दूरसञ्चार क्षेत्रका लागि भविष्यमा गर्नुपर्ने सुधारका सम्बन्धमा समेत अध्ययन विश्लेषण गरी राय सुझाव सहितको प्रतिवेदन 30 दिनभित्र पेश गर्ने कार्यादेश TOR दिइएको छ। एनसेलको खरिद बिक्री सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले आफ्नो कार्य प्रारम्भ गरि नै सकेको छ। बीचमा त अलिकति कन्फ्युजन जस्तो थियो, तर मैले आज बिहान मात्रै त्यसको संयोजकलाई सोद्धा अहिले वातावरण सहज छ, छानबिन गर्न कुनै अप्ठ्यारो छैन भनेर उहाँले मलाई बताउनु पनि भएको छ। यो छानबिन समितिले नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग, नेपाल राष्ट्र ब्याङ्क, आन्तरिक राजस्व विभाग र अन्तर्गतका करदाता सेवा कार्यालय र धितोपत्र बोर्डसँग समन्वय गरी कागजात र विवरण सङ्कलन गर्ने र सोको विश्लेषण गर्ने कार्य गरिरहेको पनि मैले बुझेको छु। यसका साथै यी नियामक निकायहरूले आफ्नो क्षेत्राधिकारमा रही वैदेशिक लगानी समेत रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको वैदेशिक लगानी सेयर खरिद बिक्री, कर राजस्व, विदेशी मुद्रा सटही समेतको विषयमा प्रमाण तथा कागजात सङ्कलन समेतको कार्य गरिरहेका छन्। अध्ययन तथा छानबिन समितिको एकिन राय सुझाव सहितको प्रतिवेदन प्राप्त भएपछि उक्त राय सुझाव समेतको आधारमा नेपाल सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन, विदेशी लगानीको वातावरण निर्माणमा थप सहजीकरण, विदेशी मुद्रा सटही सुविधा र कर प्रशासनमा सुधारका लागि आवश्यक कदम चाल्नेछ। साथै यस प्रकरणमा कतै कसैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा, जुन सरकारलाई सहज नलागेकै हुनाले मैले सुरुमै निर्देशन जारी गरेको पनि हो, यो सहज छैन, स्वाभाविक छैन यो खरिद बिक्री भन्ने देखिएकै हुनाले नै निर्देशन जारी गर्नु परेको हो। यसमा कहीँ न कहीँ चाहिँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको हो र यसमा कहीँ कतैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यो सम्मानित समितिमा गर्न चाहन्छु। अहिले मैले सुरुमा राख्ने यो विषय छ। अब मान्य सदस्यहरूले केही प्रश्न उठाएमा म त्यसको जवाब दिनेछु।
अहिले जुन सेयर ट्रान्सफर हो भनेर भनिएको छ त्यो कुनै पनि वैध ठहर्दैनन्, किनभने यो प्रक्रियामै आएको देखिँदैन, नेपालभित्रको ऊ प्रक्रियामै आएको देखिँदैन। प्रधानमन्त्रीज्यूले छानबिन समिति बनाउनु भयो, मलाई लाग्छ त्यो छानबिन समिति पनि जरुरी थिएन। हाम्रो दूरसञ्चार प्राधिकरणले बोल्डली काम गर्ने हो भने भइरहेका कानुन र नियमले नै उसलाई पर्याप्त अधिकार दिएको देखिन्छ। यो यसबाट नै पर्याप्त काम गर्न सकिन्छ, किनभने यो जे छ भन्दाखेरि उसको प्रक्रियाभित्र कागजात, नियम, निवेदन, सारा डकुमेन्टहरू उसको प्रक्रियामा नआएसम्म त्यो वैध नै हुँदैन। त्यति धेरै कागजपत्र उसले पेस गर्नुपर्ने भन्ने छ। यहाँ हामीलाई तपाईँ हाम्रो हातमा भएको यसमै त्यो दूरसञ्चार प्राधिकरणका र सरकारका हाम्रा कानुन नियमावलीहरूले त्यो देखाउँछन्। त्यसैले अहिलेसम्म हामीले जतिसुकै चर्चा गरे पनि हुने के हो भन्दाखेरि भोलि उसले के हुन्छ भन्दाखेरि अब हुने प्रक्रिया चाहिँ के हो भन्दाखेरि उसले निवेदन हाल्छ सेयर ट्रान्सफरको लागि। त्यो सेयर ट्रान्सफरको निवेदन हाल्दा त्यो सेयर ट्रान्सफर गर्ने कुरालाई हामी रोक्न सक्छौँ कि सक्दैनौँ? किनभने 50% भन्दा त्यो सेयर ट्रान्सफर गरेर नेपालीको स्वामित्वमा आउन साथ त्यो कम्पनी तपाईँ हामीले भनेको जस्तो सहज ढङ्गले सरकारको स्वामित्वमा आउने म देख्दिनँ। किन भन्दाखेरि यहाँको कोर्टमा पनि लड्छ उसले, इन्टरनेसनल कोर्टमा पनि लड्छ। हाम्रो विपिनजीले नेपाल सरकारको तर्फबाट एनसेलको विरुद्धमा इन्टरनेसनल कोर्टमा मुद्दा नै लड्नु भएको थियो, उहाँको त्यो प्रसङ्ग पनि यहाँ छ। भन्दाखेरि खतरा के देखियो भन्दाखेरि मूल कुरा चिन्ताको विषय के हो भन्दाखेरि 2046 सालमा नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने एनसेल यो बिचमा 86मा आउनुपर्ने थियो, 86मै भने अब मैले 86मा आउनुपर्ने एनसेल योभन्दा अगाडि नै अब यो सेयर ट्रान्सफर र किनबेच भएर यो चाहिँ नेपालको स्वामित्वमा आउँदैन। त्यसैले यो अहिले जुन एमाउन्ट बाहिर आएको छ 6 अरब समथिङ कति भन्ने, त्यो त्यति एमाउन्ट दिएर नेपाल सरकारले एनसेललाई आज अहिलेकै प्रक्रियाभित्र हाम्रो सहमति अनुसार यो गुट प्रणाली अनुसार हाम्रोमा स्वामित्वमा आउनु पर्ने, तिमीले यसरी बेच्न पाउँदैनौ, तिमीले जुन प्राइसमा बेच्छु भनेका छौ त्यो प्राइसमा हामी नै किन्छौँ भन्न सक्छ कि सक्दैन नेपाल सरकारले? किनभने त्यसरी तपाईँले एग्रिमेन्ट गरेर लिनु हो भने यो नेपाल सरकारको मातहतमा आउला, नत्र भने के भन्दाखेरि हाम्रो अरू पनि होइन एफआइडी भित्र्याउन अरू पनि वैदेशिक लगानी सम्बन्धी कानुन त धेरै आकृष्ट हुन्छन्। त्यसरी जाँदाखेरि र यो नेपालको अदालतदेखि इन्टरनेसनल कोर्टसम्म बाहिरी अदालतसम्म जाँदाखेरि यो लम्बिन्छ र अन्तत यो एनसेल नेपालको स्वामित्वमा आउने सम्भावना क्षीण भएर गएको म देख्छु। यो मैले दोहोऱ्याइतेह्राइ यो हाम्रो विपिन अधिकारीजीको इन्टरभ्यू हेर्दाखेरि मैले त्यो दिशातिर चाहिँ अब गएको देखिन्छ र त्यो दिशातिर त्यत्तिकै त गएन। उहाँले बडा शालीन शब्दमा राम्रो भन्नुभएको छ कि तपाईँले भनेको कुरामा 50% भन्दा बढी स्वामित्व बनाएर एनसेल हत्याउने खेल हो भने कतिपयले विश्लेषण गरेका छन् नि भन्ने प्रश्नको उहाँ भन्नुहुन्छ। तपाईँले भनेको कुराको सम्भावना पुरा पुर्छ। एनसेलको 80% सेयर मैले किन्न सक्दिनँ भने मभन्दा गरिब कम्पनीले कसरी किन्यो? यहाँ खरिदकर्ताको अपारदर्शिताका कारण सेयर ट्रान्सफर गराउने एउटा संयन्त्रका रूपमा स्पेक्ट्राइटलाई लिएको हुनुपर्छ। सम्भावनाकै कुरा गर्दा सुरुमा नेपालमा नेपालीकै हातमा एनसेलको अधिकांश स्वामित्व ल्याइ पुर्याउने यो समितिले मात्र छानबिन गर्ने हो र समितिले छानबिन गर्दैमा दूरसञ्चार प्राधिकरणले छैन होला। त्यसैले नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति बिनाको यो सेयर खरिद बिक्रीलाई अब दूरसञ्चार प्राधिकरणले के भन्छ? यसलाई वैधताको बाटोतिर लैजान्छ या यो अवैध हो हामी मान्दैनौँ, यसलाई चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ, त्यो प्रक्रियामै नआएको हुँदाखेरि तिम्रो खरिद बिक्री स्वीकार्य हुन सक्दैन भनेर स्ट्यान्ड लिन सक्छ कि सक्दैन? पहिलो। दोस्रो कुरा, सतीश आचार्यको कम्पनीले प्राधिकरणको स्वीकृति बिना खरिद गरेको सेयर खरिद बिक्री अवैध हो भने नेपाल सरकारले एउटा प्रक्रिया मार्फत हाम्रो टेलिकमले त्यो सेयर किन्न सक्छ कि सक्दैन? तिमीले त्यतिमै बेच्ने हो भने जतिमा बेच्दैछौ तिमीलाई त्यति नै रकम चाहिएको भने 5 वर्षपछि हाम्रो कम्पनी, हाम्रो चाहिँ मातहतमा आउने कम्पनी हामी नै अहिले तिमीलाई चाहिँ त्यति पैसा दिएर हामी लिन्छौँ भन्ने हामीसँग कानुनी ग्राउन्डहरू, प्रक्रियागत ग्राउन्डहरू हामीसँग छ कि छैन? कानुनी ग्राउन्ड हामीसँग हुन्छ कि हुँदैन? तेस्रो कुरा, यो किन्यो नै तपाईँहरूले रोक्न सक्नु भएन, किनभने प्रक्रिया त गएर किन्यो र भन्ने जसले किने पनि यो 5 वर्षपछि यो सुरुको एग्रिमेन्ट अनुसार बुट सिस्टममा बनेको यो प्रक्रिया अनुसार 25 वर्ष यो 86 सालमा चाहिँ जसले किने पनि हाम्रो मातहतमा आउँछ भनेर हामीले भन्ने बलियो कानुनी आधार नेपाल सरकारसँग छ कि छैन? सेयर जसले किनबेच गर्छौ भने गरेर लिन दिनु भएन, तर तोकिएको मितिमा चाहिँ यो कम्पनी नेपाल सरकारको मातहतमा आउँछ भनेर भन्ने हामीसँग कानुनी आधार छ कि छैन, त्यसको तयारी हामीसँग छ कि छैन? मेरो भनाइ 2086मा नेपाल सरकारको स्वामित्वमा आउने एनसेल कम्पनी आउने अवस्थालाई अहिलेको खरिद बिक्रीले रोक्छ या रोक्दैन, नेपाल सरकारको स्वामित्वमा आउँछ कि आउँदैन? प्रधानमन्त्रीज्यूले यसको अलिकति क्लियर जवाब दिनु पर्यो। छानबिन समितिको अध्यक्षको भूमिकामा अलिकति प्रश्न उठाएको छ प्रधानमन्त्रीज्यू, किनभने टङ्कमणि महालेखा परीक्षक हुँदाखेरि उहाँकोले एनसेललाई जसरी छुट दिनुभयो भन्ने कुरा सञ्चार माध्यममा म्याक्सिमम आएको छ। त्यसैले यो छानबिन समितिको अध्यक्ष नै प्रश्न सार्वजनिक रूपमा प्रश्नहरूको घेराभित्र परिसकेपछि यो छानबिनमाथि प्रश्न उठ्यो। त्यसैले यो छानबिन समितिलाई डिजल्भ गर्नुहोस् र कुनै न्यायिक समिति, कुनै न्यायाधीशलाई सर्वोच्च अदालतसँग माग्नुहोस्, अधिकार सम्पन्न माने एउटा चाहिँ निष्पक्ष छानबिन आयोग, किनभने तपाईँले बनाएको छानबिन आयोगमाथि नै पब्लिकली क्वेसन उठ्यो, मिडियामा नै उठ्यो, पब्लिकली क्वेसन उठ्यो। व्यक्तिगत रूपमा म टङ्कमणिलाई जान्छु, मेरो भन्नु केही छैन, तर प्रश्न उठिसकेपछि यो अलि महिलाहरूलाई अलि उ गरेको जस्तो हो, यो महिला पुरुष दुवैले मानौँ। गणेश मानजीले एउटा कुरा बारम्बार भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भन्दाखेरि सिजरकी श्रीमती श्री सिजरकी स्वास्नी पतिव्रता भएर भएको छु भनेर दाबी गरेर मात्र पुग्दैन, पतिव्रता देखिनु पनि पर्छ भन्नुहुन्थ्यो। यो अहिलेको सन्दर्भमा महिला पुरुष दुवैको लागि यसलाई मानौँ, तर सरकार देखिनु पनि पर्छ। सरकारले म शुद्ध छु, छानबिन आयोग मैले गठन गरेँ भनेर पुग्दैन, सरकारले गठन गरेको छानबिन आयोग साँचो अर्थमा निष्पक्ष छ भन्ने कुरा पनि स्थापित हुनु पर्यो। र जसरी तपाईँको छानबिन आयोगको अध्यक्षज्यूको बारेमा सार्वजनिक रूपबाट प्रश्न उठेको छ, यसले त्यो कुरा देखाउँदैन। त्यसैले यसबारेमा प्रधानमन्त्रीलाई पुनर्विचार गर्न म आग्रह गर्दछु। अब समितिले आखिर दिने त प्रतिवेदन मात्रै होला, कारवाही गर्ने अधिकार त फेरि पनि अर्को प्राधिकरणमै हुन्छ। समितिलाई त कारवाही गर्ने अधिकार छैन, कानुन रूपले प्रक्रिया पुगेन, म गर्दिनँ तेरो कुरा मान्दिनँ भनेर उसलाई रोक्ने अथवा पनिस गर्ने के गर्ने ठाउँ त्यो ठाउँ त प्राधिकरण नै होला। त्यसैले प्राधिकरणको नेतृत्वले यसबारेमा चाहिँ के तयारी गरिरहेको छ त्यो अलिकति त्यसको स्पष्ट यहाँ आउनु पर्यो। अब मैले मूल कुरा के भनेको भन्दाखेरि यसबाट उठेको उहाँले एउटा प्रश्न चाहिँ के भन्दाखेरि यो मोडेलबाट सरकार यहाँ लुज गर्यो भने सरकारले अरू धेरै कुराहरू एफडिआई भनिरहेछौँ, अरू पनि यस्तो निश्चित समयपछि आउने भनेका धेरै कम्पनीहरू त आउने कुरामा झमेला हुने। सैद्धान्तिक रूपले यो कुरामा एनसेलको खरिद बिक्रीले भोलि कुनै देशभित्र अथवा बाहिरको अदालतबाट म्यान्डेट पाएर गयो भने यो त एउटा नजिर बन्छ भोलिको लागि, र गभर्मेन्टले धेरै कुराहरू लुज गर्नुपर्ने हुनसक्छ। नेपाल सरकारले यस्ता धेरै आफूले विन गर्ने ठाउँहरू लुज गर्ने हुनसक्छ। त्यसैले मैले आफूले भन्नु खोजेको कुरा भने सरकारले कानुन रूपबाट आफूलाई बलियो बनाउनुहोस्, किनभने तपाईँहरूले अहिले नै के भन्नुभएको छ भन्दा जलस्रोतका धेरै हामीले चाहिँ 25 वर्ष 30 वर्षको सम्झौता गरेका छौँ, प्राइभेट पार्टीहरूले बनाएको टुङ्ग्याउँछु म, त्योलाई भोलि हामी ह्यान्डल कसरी गर्छौँ? धेरै कुराहरू हाम्रो कानुन रूपमा अस्पष्ट छ है। त्यसैले यो केसले के देखाएको छ भन्दाखेरि नेपाल सरकारको एफडिआई सम्बन्धी पोलिसी, त्यसलाई टिकाउने नीति र त्यसलाई डिल गर्ने प्रक्रियाहरूमा हाम्रा नीतिहरू प्रष्ट छैनन्, अपूर्ण छन्, परस्पर बाजिन्छन् र कमजोर छन्। त्यसैले यसबारेमा प्रधानमन्त्रीले नीतिगत रूपमा नै रिथिङ्किङ गर्नु पर्यो र यसलाई कसरी यो कुरालाई भोलि पनि कसरी यो कुराहरू नआओस् र सबै कुरा पारदर्शी ढङ्गले होस् भनेर हामी कसरी एउटा ढुक्क हुन सक्छौँ, यसबारेमा प्रधानमन्त्रीज्यूको जवाब चाहियो। धन्यवाद।